के छ राजावादी, राजा आउँछ भन्दै गर्दा राजावादीहरू अहिले सडकमा आइरहेको अवस्था छ। तपाईँ आफै पनि टी सर्ट लगाएर हामीसँग जहाँ राजा रानीको फोटो लगाएर हजुर आउनु भएको छ। अब यो देश, यो सत्ता, यो समीकरण धेरै अगाडि बढिसक्यो, राजाको आउने सम्भावना छ र?
यस्तो हेर्नुहोस्, पहिलो कुरा हजुरले जुन यो पूर्व राजा भन्नुभयो त्यसमा मैले आपत्ति जनाएँ हेर्नुहोस् होइन, किनकि हजुरले राजालाई पूर्व राजा भन्दै गर्दाखेरि तपाईँले बुवालाई पनि पूर्व बुवा भन्न सक्नुपर्छ। हेर्नुहोस्, हामीले त हेर्नुहोस् अहिले यी कुलङ्गार कपुती नेता भन्नुभयो होइन हजुरले, यी भ्रष्ट दलाल पाकेटमारहरू, हामीले त गाली गर्नै नपर्ने व्यवस्था खोजेका छौँ क्या, बुझ्नु नि। यिनीहरूले गाली गर्यो भने यिनीहरू चाहिँ तपाईँको रोइरहन् कराइरहन्, यिनकै कर्तुतको कारणले गाली गऱ्यो नि त हामीले, यिनले गल्ती गरेका छन् त गाली गरेका छौँ। राम्रो काम गर्ने त किन गाली गरेर, कसले गाली गरेर? चन्द्र भण्डारीले कसले गाली गरेर होइन?
छैन,
मिठो बोल्ने, राम्रो बोल्ने, राम्रो व्यवहार काम गर्नेलाई कसले गाली गरेको छ भने क्या? यी चोर फटा डाँकाहरूलाई गाली नगरेर कसलाई गर्नु त?
यस्तो सम्भव छैन। जस्तो तपाईँले भने मैले, जस्तो यी पार्टीहरूको विकल्पमा रासपा आयो, राप्रपा आयो, राजाले पनि अब राजा हुन्न, म दल खोल्छु र यसलाई निषेध गर्छु, जनताका बिचमा जान्छु र जनमत लिएर चाहिँ म सिंहदरबार आउँछु भन्न मिल्दैन।
यो तपाईँ कहिलेदेखि पत्रकारिता गर्नुभयो मलाई थाहा भएन हेर्नुहोस् होइन, तपाईँ कस्तो खालको पत्रकार हो त्यो पनि मलाई थाहा छैन हेर्नु है। किनभने हात्ती चढिसकेकाले गधा कदापि चढ्न रुचाउँदैनन् क्या होइन।
सधैँभरि हात्ती मिल्छ त? अनि
तपाईँको चाहिँ राजा भइसकेका, सुन्नुहोस्, राजा भइसकेपछि
तपाईँ मलाई पत्रकार सोध्दै हुनुहुन्छ, तपाईँले सधैँभरि युवा, तपाईँ सधैँभरि यही उमेर हुनुहुन्छ, तपाईँ सधैँ गाला यस्तै हुन्छ, चाउरी पर्दैन, तपाईँ उमेर ढल्किँदैन।
सुन्नु सुन्नु, मैले उमेरको कुरा गर्न, तपाईँ त झन् निखारिँदै खारिँदै जानुपर्ने हो, बुझ्नुभयो होइन?
म व्यवस्था कुरा गर्दैछु, बुझेर जानेर जगमा टेकेर कुरा गर्दैछु।
तपाईँ पोख्त हुनुपर्ने हो। सुन्नुहोस् न, मैले हजुरलाई भन्दैछु, म आक्रोशमा छैन।
तपाईँ आक्रोशमा हुनुहुन्छ, आक्रोशमा तपाईँ
सुन्नुहोस्, मैले तपाईँलाई जवाफ फर्काउँदैछु। मैले के भने तपाईँलाई होइन, हजुरको चाहिँ जस्तै राजा भइसकेका व्यक्ति हेर्नुहोस्, उहाँ श्री 5 महाराज ज्ञान विक्रम शाहदेव सरकार अब के प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने? अब नचाहिने कुराहरू हुन्छ, चाहिने कुरा गर्नुहोस्, प्रश्न पनि हुने कुरो, सुहाउने कुरो, चाहिने कुरो गर्नुहोस् क्या, समाजमा पत्नी कुरा गर्नु होइन।
इतिहास छ, देखाउँ तपाईँलाई इतिहास।
तपाईँलाई त्यो भोलि अरूले गाली नगर्नु, हेर्ने दर्शकहरू पनि नथुकुन्,
तपाईँले मेरो कुराले सुन्नु, तपाईँले मेरो कुरा विषय मान्नुहुन्न, तपाईँ पनि असम्भव कुरा गर्नुहुन्छ, राजा फर्किन सक्छ नि त, प्रमाण छ,
यस्तो असम्भव। सुन्नुहोस् न, मैले तपाईँलाई के भने अहिले म श्री 5 महाराज ज्ञान विक्रम शाहदेव सरकारलाई हजुरलाई भेटाउन सक्दिनँ, तर उहाँलाई राजा भएपछि राजगद्दीमा विराजमान बनाएर तपाईँलाई भेटाउँछु कि म।
त्यो सम्भव छ। त्यसो कहिलेसम्म आइपुग्नु
सम्भव छ, बकाइदा सम्भव छ। हेर्नुहोस् किन सम्भव, तपाईँले म एउटा सानो कुरा जोड्दै हेर्नुहोस्, विद्यादेवी भण्डारीले कुनै दिन पनि सपनामा यो देशको राष्ट्रपति बन्छु भनेर देखाएको थिएन के, बुझ्नुभयो होइन?
म त्यही कुरा गर्दैछु, मैले त्यही त
उनले दुधी कार्यकाल राष्ट्रपति खाइन हेर्नुहोस्, 10 वर्ष जनता लड्ने आतङ्ककारी प्रचण्ड र बाबुरामले हेर्नुहोस् होइन, दुनियाँ क्रियापुत्री मारे, धर्मगुरु मारे, तपाईँको लिएर चाहिँ मठ मन्दिर भत्काए होइन, तपाईँको स्वास्थ्य चौकी भत्काए, विद्यालयहरू भत्काए, अनि तपाईँको लिएर गएर चाहिँ त्यसको फल खानुपर्ने त प्रचण्ड बाबुरामले हो नि त, यी आतङ्ककारीले खानुपर्ने हो नि होइन?
हो।
सुन्नुहोस्, मैले भन्दैछु। अनि त्यो रामवरण यादवले कसरी खाएर राष्ट्रपति, मलाई भन्नुहोस् त, उसले कसरी भाग पायो?
यहाँले मिठो कुरा गर्नुभयो, यहाँले मिठो कुरा गर्नुभयो। जस्तो एउटा विधवा मैले राष्ट्रपति बन्न सक्छ यो व्यवस्थामा क्या, राजाको व्यवस्थामा जस्तो सम्भव छ?
याकुलाई त उसले खायो नि त। हो, यही राष्ट्रपति बन्न मिल्ने भएर त यो देश यस्तो अवस्था आयो क्या, राजा भएर यो देश यस्तो होइन थियो।
हो, यो मिठो कुरा छ नि। त्यसो भए भुइँ मान्छे राष्ट्रपति बन्न मिलेन।
तपाईँ हामी अहिले यहाँ माइती घरमा आएर यसरी कराइरहनु पर्ने, उफ्रिरहनु पर्ने अवस्था आउँथेन। हेर्नुहोस्, तपाईँ आफ्नो काम गर्न लाग्नुहुन्थ्यो, म आफ्नो काममा लाग्थेँ।
त्यसो भए तपाईँ भनाइ भनेको भुइँ मान्छे राष्ट्रपति बन्नु भएन, सामान्य मान्छे बन्नु भएन, त्यही भन्नु खोज्छु।
सामान्य मान्छे, तल्लो दर्जाको मान्छे त्यो ठाउँ पुगेर यो भयो क्या हेर्नुहोस् होइन।
त्यो नल्याउनु पर्यो अब त्यसो।
हुने खाने मान्छे त्यो ठाउँ पुगेर जस्तै प्रचण्ड बाबुरामले आज तपाईँको चाहिँ लाखौँ जुत्ता लाएर हिँड्छन् होइन, तपाईँको लेकर चाहिँ करोडौँको महलमा गाडी चढेर हिँड्छन्, तपाईँको दसौँ करोडको महलमा बस्छन्।
अनि अब तपाईँ आक्रोशमा,
हिजो तपाईँको गिट्ठा भ्यागुर खाएर हिँड्थे, अनि यिनीहरूले तपाईँको लेकर चाहिँ समाजवाद भनेर भनेको हिजो कुरा गर्थेँ नि त।
तपाईँले प्रचण्ड र बाबुरामको जुत्ता कुरा गर्दै गर्दा तपाईँ नरिसाउनु ल।
हो, ल भन्नुहोस्।
अनि ज्ञानेन्द्र राजाको हातमा कति लाखको घडी छ अहिले भन्नुहोस् ल, ठ्याक्कै
ए ज्ञानेन्द्र राजाको कुरा चाहिँ ज्ञान देशै ज्ञानेन्द्र राजा हो भने क्या, तपाईँ कस्तो कुरा गर्नुहुन्छ नि?
देश नेपाली जनताको होइन,
तपाईँ हामीलाई लाल पूर्जा कसले बाँडे? प्रचण्ड बाबुरामले बाँड्यो?
सिस्टमले बाँड्यो,
अनि कस्तो सिस्टमले बाँड्यो भने
चोरेर र भ्रष्टाचार गरेर लाएको घडी
सिस्टमले बाँड्यो,
होइन। सुन्नुहोस् न, सुन्नुहोस्, उहाँ त के हो भने सुन्नुहोस्, पुस्तौँ पुस्तादेखि लिएर पेसा व्यवसाय गर्दै काम गर्दै आउनु भएको कारणले गर्दाखेरि यो ठाउँमा हुनुहुन्छ, बुझ्नुभयो?
परेन नि हजुर, होइन? चोरेर र भ्रष्टाचार गरेर लाएको घडी होइन, राजा हुन्।
उहाँ तपाईँको चाहिँ मल्टिनेसनल कम्पनीहरू चलाउनु भएको छ होइन, राज्यलाई सबभन्दा बढी कर उहाँले तिर्नु भएको छ। के प्रचण्ड बाबुरामले तिरेको छ? केपीले तिरेको छ? शेरबहादुरले तिरेको छ? अरू कुनै नेताले तिरेको छ? दलालहरूले तिरेको छ होइन?
जोसँग छ त्यसले तिर्यो होला
त्यसो के त्यस कारणले गर्दाखेरि तपाईँको किन प्रश्न सोधाइ नै गलत छ क्या होइन?
होइन।
प्रश्न सोध्नु पहिला सिकेर आउनुहोस्, क्यामेरा छ ठिक छ, भन्नुहोस्।
यहाँनिर क्यामेरा छ, म तथ्यमा आधारित कुरा भन्दैछु। तपाईँले बाबुराम प्रचण्ड जुत्ता कुरा गर्नुहुन्छ, त्यो पनि नेपाली नागरिक हुन्, राजा पनि नेपाली नागरिक हुन्।
ए बाबा, नेपाली नागरिक यिनीहरू त सुन्नु, यिनीहरू नेपाली नागरिक भएर त देशको हालतमा यो भड्खारा हाल्यो भने क्या।
राजाको हातमा कति लाख घडी छ तपाईँलाई थाहा छ?
यिनीहरू त तपाईँको भारतको चाहिँ नागरिकता दिनु पर्थ्यो, विदेशीको नागरिकता दिनु पर्थ्यो क्या।
नागरिकको कर्तव्य हुँदैन हजुर।
अब अन्त्यमा यो आन्दोलन अब सुरु भयो, अब राजा नआउने बेलासम्म अगाडि चल्छ यो आन्दोलन।
यिनीहरू त मान्छे नै होइन कि यिनीहरू। हजुर एकदम एकदम। मैले त के भन्छु भने अन्त्यमा श्री 5 महाराज ज्ञान विक्रम शाहदेव सरकारलाई जबसम्म राजगद्दीमा विराजमान गर्न सकिन्न तबसम्म हामीले विश्राम लिनुहुन्न। म चाहिँ विश्राम लिन्न, हामी साथीहरू विश्राम लिँदैनौँ। यो अठोट हामी दृढ सङ्कल्प र आत्मविश्वास बोकेर हिँडेका छौँ हेर्नुहोस् होइन। म साथीहरूलाई के भन्न चाहन्छु भने अब देश बचाउने जिम्मा राजाको, राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको हो होइन। राजा, गुरु, बुवा र आतङ्ककारी कदापि पूर्व हुँदैन हेर्नुहोस् होइन। अब राजा आउने सम्भावना भन्ने कुरा चाहिँ के हो भने हेर्नु, तपाईँको चाहिँ नेपालको राजनीतिमा कुरा गर्ने हो भने असम्भव भन्ने केही पनि छैन। हेर्नु, यहाँ जति बेला जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि नेताहरूले हजुरले भन्नुभयो होइन तपाईँको चाहिँ आउने सम्भावना छैन यस्तो उस्तो भन्ने कुरामा यिनीहरूले अलिक के हो भने राजाले अलिकति सर्टको फेर यसो के तपाईँको चाहिँ फर्काएका थिए, यिनीहरू कट्टुमा पिसाब गर्न थाले हेर्नुहोस्। हेर्नु, यिनीहरूको सातो गइसकेको छ। यो टेलर मात्रै हो।
अब रियल फिल्म आउन बाँकी छ हेर्नुहोस्, अब छिट्टै फिल्म आउँछ हेर्नुहोस् होइन, पुरा फिल्म आउँछ, त्यति बेला नेताहरू हार्ट एट्याक भएर मर्छन् हेर्नुहोस्।
तर यस्तो छ क्या, अब यो व्यवस्था यो खालको घटनाक्रम हेर्ने हो भने धेरै अगाडि बढिसक्यो, सङ्घीयता कार्यान्वयन भइसक्यो, प्रदेश भइसक्यो, निर्वाचन पनि भइसक्यो, अब एउटा चरणमा गइसक्यो व्यवस्था फेरि उल्ट्याएर पुरानो तानाशाह प्रवृत्ति लाद्न सकिन्छ भन्ने खालको जुन प्रतिक्रिया दिएका छन् राजनीतिक दलहरूले, यो सम्भव छ र जस्तो लाग्दछ र तपाईँलाई?
यस्तो छ क्या, सुन्नुहोस्, तपाईँले सङ्घीयता कुरा गर्नुभयो हेर्नुहोस् होइन, सङ्घीयता भने चाहिँ कस्तो हो भने भँगेरा मार्न सजिलो छ, भुत्ल्याउन गाह्रो छ हेर्नुहोस् होइन, भुत्ल्याउन गाह्रो हुन्छ। जस्तै अहिले तपाईँले सङ्घीयता कुरा गर्दै गर्दाखेरि तपाईँको जुन प्रदेश मन्त्रीहरूको काम भनेको तपाईँको चाहिँ पिङ दसैँमा हालेको ठाउँमा गएर उद्घाटन गर्ने, भैँसी दोहेर उद्घाटन गर्ने, कहीँ सेलरोटी सामान्य खाजा गएर खोलेको ठाउँमा गएर चाहिँ उद्घाटन गर्ने, रिबन काट्ने बाहेक काम केही पनि छैन हेर्नुहोस्। यिनीहरूको काम केही पनि म देख्दिनँ के, केही पनि अर्थ छैन हेर्नुहोस्। यो प्रदेश भनेको सङ्घीयताको यिनीहरूले मन्त्री जुन तपाईँको भर्ती गरेको छ नि, त्यो चाहिँ के हो भने यिनीहरूले आफ्ना गर्लफ्रेन्डहरू, आफ्ना छोरा भाइ भतिजा होइन, सालीहरू सम्धीहरू सम्धिनीहरू भर्ती गरे मात्रै अरू केही पनि होइन।
जस्तो तपाईँले यस्तो भन्दै गर्दाखेरि राजाको छोरा राजा हुने प्रथाबाट देश अगाडि बढ्यो, अहिले गरिब दुखी जनजाति महिला दलित सबै प्रधानमन्त्री हुन पाउँछ, सबै राष्ट्रपति हुन पाउँछ, त्यो खालको व्यवस्था तपाईँलाई यति मन परेको होइन र आजका दिनमा?
यस्तो हेर्नुहोस्, तपाईँको सम्पत्ति मेरो नाममा आउँछ र? आउँदैन नि। तपाईँको बाउको सम्पत्ति तपाईँकै नाममा आउँछ हेर्नुहोस् होइन। पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो यो होइन, उहाँले बनाएको देश हो र उहाँको सम्पत्ति उहाँको छोरा नाति र उहाँको पुस्तामा आउनु स्वाभाविक हो।
एउटा व्यक्तिले पृथ्वीनारायण शाहले कुरो उहाँको शाखा सन्तानले मात्र देश चलाउनु पर्छ भन्ने त्यो राम्रो खालको कुरा हो र तपाईँ?
यस्तो हो क्या, सुन्नुहोस् न, घरमा मैले अघि पनि भनिसकेँ, हजुरको हजुरबाको सम्पत्ति बाको नाममा आउँछ, बाको सेकपछि हजुरको नाममा आउँछ, हजुरको पछि छोराको नाममा आउँछ। हो त्यसरी नै देश सबैको साझा हो, राजा सबैको साझा हो हेर्नु है।
होइन, देश त सबैको साझा होला नि।
त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको कुरा के हो भने, जस्तै तपाईँ हाम्रो सम्पत्ति बाबुबाजेको सम्पत्ति हाम्रो नाममा आउँदै हुँदै गर्दाखेरि पृथ्वीनारायण शाह सम्पत्ति राजा ज्ञानेन्द्र नाममा आउनुपर्छ।
मानौ तपाईँले जस्तो तपाईँले यसो भन्दै गर्दाखेरि राजा ज्ञानेन्द्र ल्याएर तपाईँले सत्ता सञ्चालन गर्नुहोला, राजा ज्ञानेन्द्र पछि को राजा बन्ने त्यसो भए?
हजुर होइन, यस्तो के सुन्नुहोस् न, राजा ज्ञानेन्द्र पछि को भनिन्छ? पारस सरकार हुनुहुन्छ।
परास शाहले चाहिँ देश चलाउन सक्नुहुन्छ?
अनि देश पारस, सुन्नुहोस् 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 सुन्नुहोस्, अनावश्यक कुरा नगर्नु हेर्नुहोस् होइन, यो बकवास कुरा नगर्नु होइन।
उहाँ आफै अस्वस्थ हुनुहुन्छ भन्ने खालको छ होइन?
तपाईँ पत्रकार भएर प्रश्न नसोध्नु मलाई, पत्रकारै भएर कुरा गर्नु होइन।
होइन, तपाईँ नेपाली सुन्नु न, तपाईँ नेपाली नागरिक हो भने हामी पत्रकार हौँ, हामी पनि त्यत्तिकै पत्रकार होइन, हामी सिद्धान्त विधान र संविधान
सुन्नु सुन्नु, मैले तपाईँलाई भनेको सुन्नुहोस्, पारस सरकार सुन्नु सुन्नु ठिक छ, सुन्नुहोस्, तपाईँ नागरिक ठिक छ, तपाईँ पत्रकारै हुनुहोस् होइन, पत्रकारै भएर प्रश्न गर्नुहोस्। तपाईँले के भन्नुभयो, उहाँले चलाउन सक्छ भन्दै गर्दाखेरि उहाँले चलाउन नसक्नु पर्ने कारण के? ल मलाई भन्नु त, मलाई बुझाउनु त ल होइन।
होइन। मैले
जस्तो तपाईँले के भन्नुभयो, स्वास्थ्य अस्वस्थ हुनुहुन्छ भन्ने जस्तो कुरा गर्नुभयो होइन। जस्तै मैले के भन्दैछु भने तपाईँको चाहिँ रमेश प्रसाईले विश्व देखाएको छु भन्छ हेर्नुहोस् होइन, उसले तपाईँको चाहिँ आँखै नहुँदा गर्दाखेरि पनि मैले क्रिकेट हेरेँ अमेरिका गएँ भन्छ हेर्नुहोस्, मैले सामाजिक सञ्जाल चलाएको छु भन्छ, टिकटक हेरेको छु भन्छ। अनि पारस सरकारसँग के चाहिँ कमजोरी छ भने क्या, उहाँले चलाउन नसक्ने देश चलाउन नसक्ने कारण के छ भन्नु?
के भने मैले यहाँलाई के निवेदन गरेँ भने यो नेपाल साझा हो तपाईँले भन्दै गर्दा आज America, Norway, Japan, Finland, Australia, Bharat धेरै देशहरूमा बहुदलीय व्यवस्था छ, प्रत्यक्षकारी राष्ट्रपति छ।
हजुर
त तपाईँले फेरि नेपाली समाजमा राजा चाहिन्छ, राजाकै छोरो हुनुपर्छ भन्नुभयो भने तपाईँ अघि पनि भन्नुभयो कि पृथ्वीनारायण शाहले आर्जेको राज्य हो, उहाँकै शाखा सन्तानले देश चलाउनुपर्छ भन्दाखेरि नेपाल त सबैको साझा हुन्छ भने तपाईँ पनि प्रधान हुन पाइयो नि त, तपाईँ पनि राजा जस्तो पदमा बस्न पाइयो, तपाईँले शासन गर्न पाउनु पऱ्यो नि त।
हजुर,
भने अहिलेको यो चाहिँ ग्लोबलाइजेसनमा सबै समान हुनु पऱ्यो भन्न खोजेको क्या मैले, त्यो क्वेसन त्यहाँ जोड्न खोजेको तपाईँलाई।
त्यो त सुन्नु न, सबै समान हुन्छ क्या, काका पाए भन्दै बाउ बिर्सिनु हुन्न क्या, बाउ बाउ नै हेर्नुहोस्। हिजो राजा हुँदा देश कस्तो थियो, आज देश कस्तो छ, यति मात्रै ख्याल गर्नु हेर्नु। हिजो राजा हुँदा युरोप तपाईँको लेगोर चाहिँ बेलायतलाई कोरियालाई सहयोग गरेको देश हो हेर्नु है। हिजो तपाईँको चाहिँ राजा हुँदै गर्दाखेरि वीर गोर्खालीको देश भनेर चिनिन्थ्यो हेर्नुहोस्, आज यी थाङ्नेहरूले हामीलाई माग्ने बनाएका छन्। हिजो वीर गोर्खालीको देश भनेर चिनेको देश आज यिनीहरूले तपाईँको के छ भने कामदार उत्पादन गर्ने देश भनेर चिनाइराखेका छन्।
अनि त ठिक छ, तर तपाईँ हिजो तपाईँलाई नै राजा
अन्तर हेरौँ न होइन, तपाईँको चाहिँ यिनीहरूले के गरिरहेछन् भने तपाईँको लेगोर चाहिँ हात्ती दिन्छन्, तपाईँको गैँडा दिन्छन् अनि भैँसी ल्याउँछन् हेर्नुहोस् होइन। यिनीहरू त्यही भारत गयो भने राज्यमन्त्री लिन आउँदैन, यिनीहरूलाई सचिव लिन आउँछन् होइन, त्योभन्दा कम चाहिँ तपाईँको अझै तल्लो दर्जाका मान्छेहरू लिन आउँछन्। हाम्रा राजाको त्यहाँको राष्ट्र प्रमुख आउँछन्, सरकार प्रमुख आउँछन्
आज तपाईँले भनेको कुरा भन्नु आजको दिनमा व्यवस्था फेरियो, समय फेरियो, परिवर्तनशील भयो, विज्ञान प्रविधिको जमाना छ। तपाईँले यसो भन्दै गर्दा देशको हरेक देशको आफ्नै स्वतन्त्रता हुन्छ र राजा आएर मात्रै देश बन्ने भए त राजा किन विदाई गर्नु पर्थ्यो? मेरो प्रश्न यहाँनिर हो कि यहाँलाई तपाईँहरूले हिजो प्रश्न गरेको विदाई गरेको होइन र?
होइन। यो त यस्तो के छ हेर्नुहोस्, यो राजा किन विदाई गरियो भन्ने कुरामा हेर्नुहोस् होइन, तपाईँको छिमेकीको लैलैमा लागेर घरमा भइरहेका बाउलाई लखट्या हुन्। छिमेकीको कुरा सुनेर होइन छोराछोरीहरूले चाहिँ के हो भने बाउलाई लखटे। अहिले मैले भनिसकेँ, काका पाए भन्दैमा बाउलाई बिर्सिए, त्यसको नतिजा अहिले परिणाम मान्छेले भोग्दैछन्। अहिलेको अवस्था हेर्नुहोस् होइन, हिजो हात्ती छाप चप्पल लाएर काठमाडौँ सहर बजार छिरेकाहरू आज अरबौँपति खरबौँपति छन् हेर्नुहोस्। यिनका सम्पत्ति कहाँबाट आयो? न यिनीहरूको पैतृक सम्पत्ति थियो, न यिनीहरू विदेश गएर जागिर कमाएर आछन्, न यहाँ जागिर खाछन्, न तपाईँको लेगोर चाहिँ यिनीहरू उद्योग धन्दा कल कारखाना चलाछन्। आज अथाह सम्पत्ति मालिक कसरी भए?
चाहे शेरबहादुर कुरा गरौँ, चाहे प्रचण्ड कुरा गरौँ, चाहे तपाईँको लिएको चाहिँ बाबुराम कुरा गरौँ, चाहे केपीको कुरा गरौँ, यिनीहरूको पैसा कहाँबाट आयो भने क्या?
अब यो व्यवस्थामा एमाले, काङ्ग्रेस, माओवादी जम्मै नेपाली जनताहरू राजनीतिक पार्टी खोलेका छन्, देश चलाएका छन्, तपाईँहरू मान्नुहुन्न भने अब राजा आएर एकतन्त्र शासन चलायो भने तपाईँहरू मान्नुहुन्छ फेरि?
यस्तो छ क्या, सुन्नुहोस् न, तपाईँले भन्नुभएको कुरामा अहिले यति बेला के हो भने, यति बेला हेर्नुहोस् व्यवस्था फेल, तपाईँको संविधान फेल, नेता फेल, नीति फेल, दल फेल, सबै फेल भएको अवस्था हो होइन। राजा आएर तपाईँको लेखर चाहिँ हिजो तपाईँले एकतन्त्रीय शासन भन्नुभयो, हेर्नुहोस् म त त्यही पक्षमा छु, व्यक्तिगत रूपमा मेरो कुरा हेर्नुहुन्छ नि होइन। किनभने यो देश बनेको भनेको हेर्नुहोस्, विकास भएको भनेको हिजो महेन्द्र सरकार पालामा हो, 17/10/27 2027 17देखि 27 सालको अवधिभरि बनेको हो होइन। म त्यस्तै खालको राजा खोज्छु हेर्नुहोस्, आम जनताले यति बेला त्यस्तै खालको राजा खोजिरहन्।
त्यति बेला राजाले हेर्न मिल्दैन थियो, सिधा आँखाले हेर्न मिल्दैन थियो बेलामा।
यो सुन्नुहोस् न, यो अनावश्यक कुरा नगर्नु कि तपाईँ पनि जन्मिनु भएको थिएन, म पनि जन्मेको थिइनँ हेर्नुहोस् होइन।
होइन होइन, तपाईँले मलाई तथ्य कुरा भन्दैछु, एक एक पुस्तकमा छ, एक एक पुस्तकमा छ कि राजतन्त्रको बेला, राणाको बेला हेर्न मिल्दैन थियो भन्ने थियो कि हामी सत्यमा आधारित कुरा गर्ने।
तपाईँको सुन्नुहोस्, हजुरबालाई गएर सोध्नुहोस्, मैले त हजुरबालाई सोधे हो होइन। यो पुस्तक कसले लेख्यो भन्ने कुरा हो नि त सर, सुन्नु न, पुस्तक कसले लेख्यो भन्ने कुरा हेर्नुहोस् होइन, सत्य कुरा हो, यो अनावश्यक कुरा नगर्ने हेर्नुहोस् होइन। राजालाई सिधा हेर्न नसक्ने त्यो बेला पनि पञ्चायत विरुद्ध आन्दोलन भइरहेको थियो क्या, अहिले ब्यानरहरू पनि देख्न सकिन्छ हेर्नुहोस्, त्यो कार्यक्रम देख्न सकिन्छ हेर्नुहोस्।
मैले यहाँलाई मैले कहाँनिर जोडेँ भने अहिले सामाजिक विधेयक, सामाजिक सञ्जाल विधेयक आएको बेला तपाईँहरू गाली बेइज्जती गर्ने मान्छे राजालाई सिधा मुख हेर्न मिल्दैन थियो भने फेरि राजा आयो भने अहिले त दलले ल्याएको त्यो सामाजिक विधेयकलाई कति गाली बिलेज गर्नु भएको छ भने साँच्चीकै राजाले लाद्न खोजेको शासनमा तपाईँहरू सही तरिकाले अगाडि बढ्न सकिएला त देशमा?
यस्तो छ कि हामीले त हेर्नुहोस् अहिले यी कुलङ्गार कपुती नेता भन्नुभएको होइन हजुरले, यी भ्रष्ट दलाल पाकेटमारहरू, हामीले त गाली गर्नै नपर्ने व्यवस्था खोजेका छौँ क्या, बुझ्नु नि। यिनीहरूले गाली गर्यो भने यिनीहरू चाहिँ तपाईँको रोइरहन् कराइरहन्, यिनकै कर्तुतको कारणले गाली गऱ्यो नि त हामीले, यिनले गल्ती गरेको छ नि त गाली गरेका छौँ। राम्रो काम गर्ने किन गाली गरेर, कसले गाली गरेर? चन्द्र भण्डारीले कसले गाली गरेर होइन?
छैन,
मिठो बोल्ने, राम्रो बोल्ने, राम्रो व्यवहार काम गर्नेलाई कसले गाली गरेको छ भने क्या? यी चोर फटा डाँकाहरूलाई गाली नगरेर कसलाई गर्नु त?
यस्तो सम्भव छैन। जस्तो तपाईँले भने मैले, जस्तो यी पार्टीहरूको विकल्पमा रासपा आयो, राप्रपा आयो, राजाले पनि अब राजा हुन्न, म दल खोल्छु र यसलाई निषेध गर्छु, जनताका बिचमा जान्छु र जनमत लिएर चाहिँ म सिंहदरबार आउँछु भन्न मिल्दैन।
यो तपाईँ कहिलेदेखि पत्रकारिता गर्नुभयो मलाई थाहा भएन हेर्नुहोस् होइन, तपाईँ कस्तो खालको पत्रकार हो त्यो पनि मलाई थाहा छैन हेर्नु है। किनभने हात्ती चढिसकेकाले गधा कदापि चढ्न रुचाउँदैनन् क्या होइन।
सधैँभरि हात्ती मिल्छ त? अनि तपाईँ मलाई पत्रकार सोध्यो भने तपाईँले सधैँभरि युवा, तपाईँ सधैँभरि यही उमेर हुनुहुन्छ, तपाईँ सधैँ गाला यस्तै हुन्छ, चाउरी पर्दैन, तपाईँ उमेर ढल्किँदैन।
तपाईँको चाहिँ राजा भइसकेका, सुन्नुहोस्, राजा भइसकेपछि सुन्नु सुन्नु, मैले उमेरको कुरा गर्न, तपाईँ त झन् निखारिँदै खारिँदै जानुपर्ने हो, बुझ्नुभयो होइन। तपाईँको त तपाईँ पोख्त हुनुपर्ने हो।
म व्यवस्था कुरा गर्दैछु, बुझेर जानेर जगमा टेकेर कुरा गर्दैछु।
सुन्नुहोस् न, मैले हजुरलाई सुन्नुहोस्, मैले हजुरलाई भन्दैछु, म आक्रोशमा छैन, सुन्नुहोस्, मैले तपाईँलाई जवाफ फर्काउँदैछु।
तपाईँ आक्रोशमा हुनुहुन्छ, आक्रोशमा तपाईँ
मैले के भने तपाईँलाई होइन, हजुरको चाहिँ जस्तै राजा भइसकेका व्यक्ति हेर्नुहोस्, उहाँ श्री 5 महाराज ज्ञान विक्रम शाहदेव सरकार, अब के प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने? अब नचाहिने कुराहरू हुन्छ, चाहिने कुरा गर्नुहोस्, प्रश्न पनि हुने कुरो, सुहाउने कुरो, चाहिने कुरो गर्नुहोस् क्या, समाजमा पत्नी कुरा गर्नु होइन।
इतिहास छ, देखाउँ तपाईँलाई इतिहास।
तपाईँलाई त्यो भोलिहरूले गाली नगर्नु, हेर्ने दर्शकहरू पनि नथुकुन्,
तपाईँले मेरो कुराले सुन्नु, तपाईँले मेरो कुरा विषय मान्नुहुन्न, तपाईँ पनि असम्भव कुरा गर्नुहुन्छ, राजा फर्किन सक्छन् त, प्रमाण छ,
यस्तो असम्भव। सुन्नुहोस् न, मैले तपाईँलाई के भने अहिले म श्री 5 महाराज ज्ञान विक्रम शाहदेव सरकारलाई हजुरलाई भेटाउन सक्दिनँ, तर उहाँलाई राजा भएपछि राजगद्दीमा विराजमान बनाएर तपाईँलाई भेटाउँछु कि म।
त्यो सम्भव छ। त्यसो कहिलेसम्म आइपुग्नु
सम्भव छ, बकैदा सम्भव छ। हेर्नुहोस् किन सम्भव, तपाईँले म एउटा सानो कुरा जोडिदिएँ हेर्नुहोस्, विद्यादेवी भण्डारीले कुनै दिन पनि सपनामा यो देशको राष्ट्रपति बन्छु भनेर देखाएको थिएन क्या, बुझ्नुभयो होइन।
म त्यही कुरा गर्दैछु, मैले त्यही त
उनले दुधी कार्यकाल राष्ट्रपति खाइन हेर्नुहोस्, 10 वर्ष जनता लड्ने आतङ्ककारी प्रचण्ड र बाबुरामले हेर्नुहोस् है, दुनियाँ क्रियापुत्री मारे, धर्मगुरु मारे, तपाईँको लिएर चाहिँ मठ मन्दिर भत्काए होइन, तपाईँको स्वास्थ्य चौकी भत्काए, विद्यालयहरू भत्काए, अनि तपाईँको लिएर गएर चाहिँ त्यसको फल खानुपर्ने त प्रचण्ड बाबुरामले हो नि त, यी आतङ्ककारीले खानुपर्ने हो नि होइन।
हो।
सुन्नुहोस् मैले भन्दैछु, अनि त्यो रामवरण यादवले कसरी खायो राष्ट्रपति मलाई भन्नुहोस् त, उसले कसरी भाग पायो?
यहाँले मिठो कुरा गर्नु, यहाँले मिठो कुरा गर्नु। जस्तो एउटा विधवा मैले राष्ट्रपति बन्न सक्छ यो व्यवस्थामा क्या, राजाको व्यवस्थामा सम्भव छ?
याकुले त उसले खायो नि त। हो, यही राष्ट्रपति बन्न मिल्ने भएर त यो देश यस्तो अवस्था आयो क्या, राजा भएर यो देश यस्तो होइन थियो।
यो मिठो कुरा छ। त्यसो भए भुइँ मान्छे राष्ट्रपति बन्नु मिलेन।
तपाईँ हामी अहिले यहाँ माइती घरमा आएर यसरी कराइरहनु पर्ने, उफ्रिरहनु पर्ने अवस्था आउँथेन हेर्नुहोस्।
त्यसो भए तपाईँ भनाइ भनेको भुइँ मान्छे राष्ट्रपति बन्नु भएन, सामान्य मान्छे बन्नु भएन, त्यही भन्नु खोज्छु।
तपाईँ आफ्नो काम गर्न लाग्नुहुन्थ्यो, म आफ्नो काममा लाग्थेँ। सामान्य मान्छे, तल्लो दर्जाको मान्छे त्यो ठाउँ पुगेर यो भयो क्या हेर्नुहोस् होइन।
त्यो नल्याउनु पर्यो होला त्यसो।
हुने खाने मान्छे त्यो ठाउँ पुगेर जस्तै प्रचण्ड बाबुरामले आज तपाईँको चाहिँ लाखौँ जुत्ता लाएर हिँड्छन् होइन, तपाईँको लेखर चाहिँ करोडौँको महलमा गाडी चढेर हिँड्छन्, तपाईँको दसौँ करोडको महलमा बस्छन्।
अनि
हिजो तपाईँको गिट्ठा भ्यागुर खाएर हिँड्थे, अनि यिनीहरूले तपाईँको लेखर चाहिँ समाजवाद भनेर भनेको हिजो कुरा गर्थेँ नि त।
तपाईँ आक्रोशमा, तपाईँले प्रचण्ड र बाबुरामको जुत्ता कुरा गर्दै गर्दा तपाईँ नरिसाउनु ल।
हो ल भन्नुहोस्,
अनि ज्ञानेन्द्र राजाको हातमा कति लाखको घडी छ अहिले भन्नुहोस् ल, ठ्याक्कै।
ए ज्ञानेन्द्र राजाको कुरा चाहिँ ज्ञान देशै ज्ञानेन्द्र राजा हो भने क्या, तपाईँ कस्तो कुरा गर्नुहुन्छ नि?
देश नेपाली जनताको होइन, नेपाली सिस्टमले बाँड्यो,
तपाईँ हामीलाई लाल पूर्जा कसले बाँडे? प्रचण्ड बाबुरामले बाँड्यो? अनि कस्तो सिस्टमले बाँड्यो भने
चोरेर र भ्रष्टाचार गरेर लगाएको घडी
सिस्टमले बाँड्यो,
होइन। सुन्नुहोस् न, सुन्नुहोस्, उहाँ त के हो भने सुन्नुहोस्, पुस्तौँ पुस्तादेखि लिएर पेसा व्यवसाय गर्दै काम गर्दै आउनु भएको कारणले गर्दाखेरि यो ठाउँमा हुनुहुन्छ, बुझ्नुभयो।
परेन नि हजुर, होइन? चोरेर र भ्रष्टाचार गरेर लगाएको घडी होइन, राजा हुन्।
उहाँ तपाईँको चाहिँ मल्टिनेसनल कम्पनीहरू चलाउनु भएको छ होइन, राज्यलाई सबभन्दा बढी कर उहाँले तिर्नु भएको छ। के प्रचण्ड बाबुरामले तिरेको छ? केपीले तिरेको छ? शेरबहादुरले तिरेको छ? अरू कुनै नेताले तिरेको छ? दलालहरूले तिरेको छ होइन?
जोसँग छ त्यसले तिर्यो होला
त्यस्तो के त्यस कारणले गर्दाखेरि तपाईँको किन प्रश्न सोधाइ नै गलत छ क्या होइन।
होइन।
प्रश्न सोध्दा पहिला सिकेर आउनुहोस्, क्यामेरा छ ठिक छ भन्नुहोस्।
यहाँनिर क्यामेरा छ, म तथ्यमा आधारित कुरा भन्दैछु। तपाईँले बाबुराम प्रचण्ड जुत्ता कुरा गर्नुहुन्छ, त्यो पनि नेपाली नागरिक हुन्, राजा पनि नेपाली नागरिक हुन्।
ए बाबा नेपाली नागरिक यिनीहरू त सुन्नु, यिनीहरू नेपाली नागरिक भएर त देशको हालतमा यो भड्खारा हाल्यो भने क्या।
राजाको हातमा कति लाख घडी छ तपाईँलाई थाहा छ?
यिनीहरू त तपाईँको भारतको चाहिँ नागरिकता दिनु पर्थ्यो, विदेशीको नागरिकता दिनु पर्थ्यो क्या, यिनीहरू त मान्छे नै होइन कि यिनीहरू।
अब अन्त्यमा यो आन्दोलन अब सुरु भयो, अब राजा नआउने बेलासम्म अगाडि चल्छ यो आन्दोलन।
हजुर एकदम एकदम। मैले त के भन्छु भने अन्तमा श्री 5 महाराज ज्ञान विक्रम शाहदेव सरकारलाई जबसम्म राजगद्दीमा विराजमान गर्न सकिन्न तबसम्म हामीले विश्राम लिनुहुन्न। म चाहिँ विश्राम लिन्न, हामी साथीहरू विश्राम लिँदैनौँ। यो अठोट हामी दृढ सङ्कल्प र आत्मविश्वास बोकेर हिँडेका छौँ। हेर्नुहोस् होइन, म साथीहरूलाई के भन्न चाहन्छु भने अब देश बचाउने जिम्मा राजाको, राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको हो। मरे बलिदान, बाँचे स्वाभिमान भनेर लागेको छ हेर्नुहोस् हामी चाहिँ।
Thank you so much समय लागि।
हस्, धन्यवाद।